पानीले ल्याङ हानिरहेको छ, पुरा मामा भान्सा हिँडिरहेको छु म, पछाडिबाट पुरा भ्लग हानिरहेको छु, मोबाइलै भिजेको। तर मेरो आइफोन हो कि गाइस, केही हुँदैन मेरो।
तर मेरो आइफोन हो कि गाइस, केही हुँदैन मेरो।
200को 6 मुठा, 300कै लगिदिन्छु 9 मुठा लु। म पनि तिन डजन। विचार गर्नु, एकैचोटि 9 मुठा जान्छ। अब दिने भने दिनु, अब दिन्न भने हामी हिँड्यौँ फेरि।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
यो 5 खपन जाने बाटो, खातबारीदेखि 5 खपन, खातबारी नगरपालिका हुँदै 5 खपन जाने बाटो पिच भएपछि टक्कसँगले दामी हुन्थ्यो। छिर्दै जान खोज्दैछु म, बाँस हल्का तानेर छिराउनु छिराउनु।
ल।
यस्तो छ यो अवस्था, यसो छिर्दै जानुपर्छ गाउँघरमा। यहाँ बाटो पुरै बनिरहेछ, त्यही एक रुपियाँ पनि भएन होला।
अनि यहाँ ल्याङ्ग्री बज्याले दाना महँगो भन्दैछ।
ल्याङ्ग्री बजार को ल्याङ्ग्री बजार?
पनि भएन होला। अनि यो ल्याङ्ग्री बज्याले दाना महँगो भन्दैछ। ल्याङ्ग्री बजार को ल्याङ्ग्री बजार? त्यही कपाल पारेको ल्याङ्ग्री बजिया।
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
ल्याङ्ग्री बजिया हो।
ल्याङ्ग्री होइन नि त्यो त मान्छे। डर लाग्छ मलाई चाहिँ गाई, बड डर छिर्को छु म चाहिँ बाइक चलाउन चाहिँ। पहिले दुईचोटि जति एक्सिडेन्ट भएर पनि लास्टै डर लाग्छ। अनि के कमाइ चाहिँ कति भयो अरेमा?
आजको कमाइ भनेको भान्जा एकदम हातमा लागेको जिरो भयो, कमाइ जिरो छ आज, कमाइ छैन, पानीमा एकदम भिजाइ छ आज, बिजोक भयो। यो सिजनकै अन्तिमको साह्रै गाह्रो यात्रा।
आजको अनुभव आज चाहिँ बिहिबारको दिन हामी वाना जाउँ भनेको पुरा पानी परेर हेर्नु त, पुरा पानी परेर ड्याङडुङ गरिरहेको छ, घोडाङगुडुङ। अब मामा आइसकिहाल्नु भएछ, न त नजाउँ कि भनेर सोचिरहेको थिएँ, जाउँ न त भन्नुभयो, आउनुभयो, आइहाल्नु भएछ। अनि अब टक्क यहाँबाट जान्छौँ है त हामी। मामा भान्जा लागिसकेको छौँ है, अगाडि यहाँ देखिहाल्नुपर्छ झलकहरू, पानी पुरा परिरहेको छ। मामा अगाडि राइट हानिरहनु छ तरिकामा। त्यस्तो छ है गाइजहरू। अब हामी बिस्तारै बिस्तारै जान्छौँ। अब यस्तो पानीको भ्लग आएर पानीमा पनि यस्तो टक्क जानु पऱ्यो नि त हौ, अब के गर्नु, यस्तो छ, गाडी पुरा आइरहेको छ, ट्रक बाटो सानो छ, ल्याङ हुन्छ हौ यतातिर बस्तीभित्रतिर ट्रक छिराउनु पनि। खातबारीको बाटो अलिकति पहिलेबाटै डिजाइन गरेर बनाएन, त्यही भएर अप्ठ्यारो छ। अब घर भत्काउनु पनि सबैको पर्सनल जग्गा पर्छ, कहिले भत्काउँछ होइन, यस्तो छ है गाइजहरू। ल अब यता चाहिँ तलतिर गएर भेट्छु मलाई, बाटो कस्तो हुन्छ, अब चिप्लोमा कस्तो हुन्छ देखाउँदै जान्छु नि त। ल पानीले ल्याङ हानिरहेको छ, पुरा मामा भान्सा हिँडिरहेको छु म, पछाडिबाट पुरा भ्लग हानिरहेको छु, हेर्नु पुरा आम्मामा गाह्रो छ गाइजहरू, यस्तो छ है गाई, हाम्रो चाहिँ गाउँघरमा यस्तो छ है, दुःख हिँडिरहेको छु। यस्तै छ, जिन्दगीमा दुःख नगरिकन केही हुँदैन। बिहान बिहानै पुरा हिँडेको छौँ, पुरा बाटो अगाडि चिप्लो छ, पुरा पानी देखिरहनुपर्छ। आम्मा पानी मोबाइलै भिजेको। तर मेरो आइफोन हो कि गाइस, केही हुँदैन मेरो।
तर मेरो आइफोन हो कि गाइस, केही हुँदैन मेरो।
अगाडिको भ्यू चाहिँ यस्तो छ है, हेर्नुहोस्, पानी परेर साइको बनाइदिइसक्यो, बाटो उस्तै छ। हामीले कुकुरको हालत भइहाल्यो। फोन चाहिँ यता सकिएछ क्या हो, अर्को फोन चाहिँ धन्न भिजेको रहन्छ। आम्मा कुकुरले नपाएको दुःख पाइयो। आइसकेर मामा भान्जा टक्कै यो मामा कहाँ हो, मामालाई देखिन्छ कि देखिँदैन, पुरा बसिरहेको छौँ है त। यस्तै छ जाडोमा। खाना चाहिँ बनाउनु है भाउजू। बजारको अवस्था चाहिँ यस्तो छ। यहाँ दाजु र म चाहिँ यहाँ पुरा दाजुभाइ आइसकेको छौँ। यहाँनिर मान्छेहरू यहाँनिर पुरा पानी परेर सबै यस्तो बजारमा सबै उठिसकेको छ अवस्था है। बिहाल भयो पानी परेर त्यसो है त।
बजारको हालत यस्तो छ।
बजारको अवस्था यस्तो छ है त। ल पाँच खनको बजार यस्तो छ है बजारको अवस्था यहाँ हेर्नुहोस्।
बजार।
के गर्ने यस्तै छ। आज मान्छेले साह्रै दुःख पाए, तर पानी पनि धेरै भएको थियो, नपरेको पर्नै पर्ने हो।
100को 2 मुठा लगिदिन्छु ल, 200को 6 मुठा लगिदिन्छु।
के छ विचार होइन भाइ भन्नु है। अब पानी पनि परिरहेछ, हामीले पनि पानी परेको फाइदा त लिनु पऱ्यो नि होइन। 200को 6 मुठा, 200को 6 मुठा, 300कै लगिदिन्छु 9 मुठा लु। म पनि तिन डजन। विचार गर्नु, एकैचोटि 9 मुठा जान्छ। अब दिने भने दिनु, अब दिन्न भने हामी हिँड्यौँ फेरि।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ के वजह।
बुझ्नुभयो? 9 मुठा लगिदिन्छु हामी। धनी अलिक आएपछि भन्नु ल। ल होइन, एकैचोटि 9 मुठा लाँदा झ्यामझुम। सोयाबिन के के किन्ने अगाडि जाँदैछौँ है त। यहाँ पुरा सोयाबिन किन्नेहरू पुरा वाना बजार बिहिबारेमा यस्तै छ।
अरू पनि किनिदिने हो, सबै किनेर लगिदिने हो क्या। त्यस्तो छ है त हाम्रो हालत अहिले। यहाँ पानी परिरहेको देखिरहनु भएको छ, दृश्यमा पानी परिरहेको छ। र आज हाट बजार पुरा उठेको छ अवस्था पुरा। मान्छेले आज दुःख पाए, राम्रै तरिकाले दुःख पनि पाए, तर मान्छेलाई फाइदा पनि छ। पानी परेर अब धेरै पछाडि परिरहेको छ। कता आएर छिरौँ हौ दाइ, हिजो त रहेछ सट्ट छिरेको अवस्था है त। हामी अब यहाँनिर टक्कसँगले वाना बजार बिहिबारेमा दाजुभाइको रैला चलिरहेको छैन। मामा, ए मामा भनेको छु दाइ,
केटाले पठाइदियो 500 को भन्दै थियो कि
त्यही लगिदिनु भनेको त्यही 500 पठाइदिनु दाइ मैले आफ्नै भाइलाई पुरा ठग्दै हुन्छ है।
होइन, आफ्नो होइन 500 को हाल्नु मन छैन,
हो अलिक धेरै लाने न, त्यस्तै छ।
लाने छिर्न
ल है त टक्क यहाँ निस्किन आँटेको छौँ। दाजुको चाहिँ अब एउटा बाइक छ, तिनजना हामीहरू चाहिँ बुहिनी पनि रहेछौँ, छोरी पनि, हाम्रो भतिजी पनि, हाम्रो भाइ पनि रहेछ। टक्क अनि यहाँ बुहिनीलाई हामीले चाहिँ बिचमा हालेर लान आँटेको छौँ है गाइसहरू। अब यहाँबाट आज पानी परेर पुरा केही भएन, अब हामी अब निस्किँदैछौँ है त। हामी अब निस्किँदैछौँ है गाइसहरू। यस्तो छ वाना बजार बिहिबारेको। ल मान्छेहरू अलिअलि अहिले चाहिँ चटपटाउन थालिरहेछन्। अब पुरा पानी परेर होला, अहिले भर्खर भर्खर बजार लागिरहेको छ है गाइसहरू। बजार बिहिबारेको अवस्था। अब हामी चाहिँ पुरा निस्किसकेको छौँ यहाँबाट अगाडि। पुरा दामी कुहिरोहरू लाग्न थालिरहेको छ, घुमिरहेको छ। लिङलिङ बजारमा आइपुगेको अवस्था यहाँ पुरा यहाँ अगाडि त्यसो अवस्था। हाई गर्दै पुग्नु यहाँनिर भ्लगमा हात उठाउन पुरा अप्ठ्यारो लागिरहेको छ हाम्रो बुढीलाई। पुरा दाइ चाहिँ अगाडि गइसक्नु भएको छ, यहाँ बुढीलाई छोडेर अगाडि दाजु र बाउ छोरा बस्नुभएको छ। यहाँ हाम्रो बुढी चाहिँ भतिजी बुढीलाई चाहिँ हामीलाई छोडिदिनु भएको छ अगाडि। पाँच खबर नगरपालिकाबाट हामी चाहिँ अब यस्तो छ यो बजारको अवस्था। पुरै माथिबाट बाढी आइरहेछ, हल्का हल्का मात्रै आइरहेको छ, त्यस्तो धेरै छैन। अब भरे चाहिँ आउँछ होला डेन्जर। हामी चाहिँ अहिले अब खासमा नगरपालिका छिरिसकेको छौँ है त। यहाँबाट बिहान चाहिँ पुरै पानीले ल्याङ हानिदिइहाल्यो। अहिले चाहिँ हामी अब पुरा हातबारी लागिरहेको छौँ है त गाइसहरू। यस्तो छ यहाँको मौसम। जोस् पानी नपरेको धेरै भइरहेको थियो, पानी परेर अब जोस् सबै रुख बिरुवादेखि लिएर सबैलाई मल अब जोस् पुग्ने भयो, राम्रै हुने भयो, किसानहरू पनि खुसी हुने भयो आज पानी पऱ्यो। भाइ गाटो बाटो गाउँघर त्यस्तै छ है। अब कहिले पिच हुन्छ यो पाँच खपन जाने बाटो, खातबादेखि पाँच खपन, खातबारी नगरपालिका हुँदै पाँच खपन जाने बाटो अब पिच भएपछि टक्कसँगले दामी हुन्थ्यो। अब अहिले नभए नि अब 5-10 वर्षभित्रमा चाहिँ हुन्छ कि पिच भन्ने अब आश गरेको छौँ है त यताको बाटो। अब हेरौँ, अब विकास हुँदैछ बिस्तारै बिस्तारै, अब अहिले चाहिँ भइरहेको छ। यतिको बाटो पहिले यतिको बाटो पनि थिएन, अहिले त राम्रै छ। अब बर्खामा चाहिँ गाह्रो चाहिँ गाह्रो हुन्छ, के गर्नु अब ट्राभल गर्नै पर्छ, काममा हिँडेर फेरि माम त खान पाइँदैन, काम गर्नै पर्यो गाइज, के गर्नु यस्तो छ। दामी दिन खुलो जोस् आज अब पानी परेको दामी भयो, पानी परेर जोस् राम्रो बोट बिरुवालाई पनि पुरा आहार हुने भयो। अब पुरा मौलाएरै आउने भयो बोट बिरुवाहरू, हरेक कुराहरू मौलाएर आउने भयो। पुरा छिचिमिराहरू वरिपरि कुदिरहेको छ, पुरा पानी परेर अहिले अब पुरा छिचिमिराहरूलाई पनि पुरा निस्किन मजा आइरहेको छ अहिले। तर यो छिचिमिरा त एकै दिन मरिहाल्छ नि, झर्ने बित्तिकै मर्छ हौ यो त। छिचिमिराको पनि जात कस्तो कस्तो छिटै जानु होला नि यहाँबाट, अँ यतै होला नि।
कतै जानु हामी उतै
पुरा अब यहाँ चाहिँ बन्द छ, त्यही पनि हामी पुरा ओर्लिनु होला नि।
छिर्दै
म जान खोज्दैछु, म बाँस हल्का तानेर छिराउनु छिराउनु।
ल।
यस्तो छ यो अवस्था, यसो छिर्दै जानुपर्छ गाउँघरमा। यहाँ बाटो पुरै बनिरहेछ, यस्तो छ यो अवस्था। अगाडि गइसक्नुपर्छ, अब म यहाँ पछाडि बसेर फेरि जाने हो टक्कसँगले। बाटो बन्द भए पनि हामी जान्छौँ टक्कसँगले। पुरा दाइ र भाइ त्यहाँ पछाडि आउँदै हुन्छ, हामी तिनजना अगाडि गइरहेको छौँ है। पुरा छिचिमिराले ल्याङ हानेर फेरि वरिपरि छिचिमिरा निस्किरहेको छ। यहाँ तल चाहिँ पुरा उयसको काम भइरहेको जस्तो छ, रुख काट्ने काम, मिसिन कराएको कहाँ गर्दै सुनिरहेको छ। यहाँ उठायो टक्कसँगले यो उठाएर उचालिदियो अरे, यहाँबाट छिरायो अरे, बाइक छिर्यो अरे। हामी अगाडि लाग्दैछौँ है हाम्रो यात्रातर्फ घरतिर। पुरा गाह्रो छ हजुर। हामी वाना बजार के अरे बिहिबारे गएको, आज कुकुरको हालत भयो। दाजुहरू चाहिँ उताबाटै के अरे स्याउनबाट आउनुभएको रहेछ, बुहिनीहरूलाई स्याउनबाट डुलाएर उता चैनपुरबाट झर्नु आउनुभएको रहेछ। टक्क हामी यहाँनिर बुहिनीलाई हामी तिनजना मामा म बुहिनी चढ्यौँ, अनि यहाँ दाजु र भाइ यहाँनिर छोरा बाउ छोरा एउटामा सामान सामान लिएर आउनुभएको रहेछ। के भयो मा? ल अब यहाँबाट हामी जान्छौँ फेरि अगाडितिर।
अनि आज कस्तो
ए त्यही एक बेला पनि भएन होला।
अनि यहाँ ल्याङ्ग्री बज्याले डाँडो महँगो भन्दैछ।
ल्याङ्ग्री बजार को ल्याङ्ग्री बजार?
त्यही कपाल पालो ल्याङ्ग्री बजिया,
बिहा पनि भएन होला। अनि यो ल्याङ्ग्री बजियाले दाना महँगो भन्दैछ। ल्याङ्ग्री बजार को ल्याङ्ग्री बजार? त्यही कपाल पालो ल्याङ्ग्री बजिया।
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
ल्याङ्ग्री बजिया हो।
ल्याङ्ग्री होइन नि त्यो त मान्छे ठिक नि। अनि आजको कमाइ चाहिँ साथीभाइहरू ढाँट्नु हुँदैन, उल्टै घाटा हो, त्यो पनि केही छैन। पानीमा भिज्नु भिजियो
मैले बनाएको
ब्लक। ल अलिकति ल भन्नु ल। अब हामी यहाँनिर अगाडि लाग्दैछौँ है त, दाईहरू पछाडि हुनुहुन्छ। आज कमाइ चाहिँ शून्य है गाइज। दाना चाहिँ 15-20 हजारको किन्यो होला, तर शून्य है कमाइ। खर्च दुःख गरे अनुसार त उल्टै धेरै माइनसमा हो आज चाहिँ। त्यही पनि कहिले जहिले कहाँ फाइदा हुन्छ त हौ, कहिले काहीँ त घाटा पनि हुन्छ नि त हौ। घाटा पनि सहन सक्नु पऱ्यो क्या, जिन्दगीमा फाइदै फाइदा भन्दा फेरि मान्छेले अनि पैसा कता राख्ने त हौ अनि, होइन मामा? कहिलेकाहीँ जिन्दगीमा दुःख पनि पाउनुपर्छ, अनि पो जिन्दगीमा सुख दुःख पछाडि सुख दुःख पछाडि नै सुख आउने हो। कहिलेकाहीँ दुःख नभइकन सुख आउँदैन पनि, त्यही भएर दुःख खाँदा पनि हामी हार नमान्ने मान्छे हो। आज दुःख पाइयो केही छैन, जहिले दुःख भन्ने पनि हुँदैन नि त। आइरहेको छ गाई चाहिँ यहाँनिर यस्तो छ, गाडी आइरहेको छ, त्यही भएर हामी एकछिन यहाँ रोकिनु भयो। बाटो अप्ठ्यारो अप्ठ्यारो छ, त्यही भएर यस्तो छ है गाइजहरू। ल जान्छ तर उयो निकाल्नुपर्छ उठाएर दाइ। जान्छ जान चाहिँ होइन, तर त्यो उठाएर पुरा हाम्रो आनन्द दाइ पनि ऊबाट झरिरहनु छ, बाटो जान्छ कि जाँदैन भनेर सोध्दै हुन्थ्यो, अनि हामीले चाहिँ जान्छ। गाह्रो छ गाइजहरू, यस्तो ट्राभल गरिकन गाह्रो छ। यताको बाटो त तपाईँहरूले उसो पऱ्यो भने त पागल हुन्छ। त्यही भएर म बाइक प्रायः जस्तो हाँक्दिनँ क्या, त्यही भएर मामालाई जहिले मामाको पछाडि बस्ने हो, चढ्ने आनन्द। आफै त म यसरी त्यहाँबाट यसरी भयङ्कर गरेर तिल गर्थ्यो होला। त्यस्तै छ है, डर लाग्छ मलाई चाहिँ गाई चाहिँ, बड डर छिर्को छु म चाहिँ बाइक चलाउन चाहिँ। भोलि दुईचोटि जति एक्सिडेन्ट भएर पनि लास्टै डर लाग्छ क्या मलाई चाहिँ। त्यही भएर अब अलिकति जोगेर हिँड्छु प्रायः जस्तो म, अलिकति यसमा अलिकति त्यस्तो खतरा चलाउँछु जस्तो पनि लाग्दैन। त्यही भएर हाम्रो मामाले त खतरा टाइम जान्छ, डरै छैन मामासँग हिँडेपछि। ओर्लिन्छु नि, अनि अब टक्क दाइ पनि आउनुहुन्छ, हामी चाहिँ यहाँबाट निस्किन्छौँ। लियो लियो सामान लिएर जाऊ ल, ल बुझ्नु ल मेरो दाजु। हामी पनि अब बाउ छोरा पनि ओर्लिँदै हुन्छ। टक्क अब यहाँबाट हामी चाहिँ निस्किँदैछौँ है। यहाँ दाइ घर चाहिँ यहाँनिर हो। अब हामी चाहिँ यहाँबाट लाग्छौँ। गाउँ स्कुल हो। अब यहाँबाट टक्क हामी अगाडि दाइको घरबाट अगाडि यता खातबारीतर्फ लागिसकेको। अन्तिममा गएर लास्ट दुःख पाएको अवस्था। दाना साना पनि त्यस्तै हो, खासै किनिएन। एक 10-15 हजारको दाना किनियो होला, त्यही पनि खासै फाइदा साइदा चाहिँ के होला र। भात खाएर आइयो, त्यही हो, पानीमा भिज्यो, त्यही हो। यस्तै छ हाम्रो जिन्दगानी, हाम्रो जिन्दगानी। कुखुराहरू पुरा यहाँ कुदिरहेको छ, गुटेर हेर्नु न, पर कुदिरहेको छ, पोथी यसरी कुद्छ है हाम्रो गाउँमा। कोही के गर्छ
नाचेको डान्स।
हामी चाहिँ पुरा यहाँ जिरो पोइन्टमा आइसकेको छौँ है, 5 खपन र यता खातबारी जाने बाटोको ट्याक्कै जिरो पोइन्टमा आइसकेको छौँ। अब यहाँबाट हामी पुरा घरतर्फ लागिरहेको छौँ है गाइसहरू। यस्तो छ पुरा दिन चाहिँ दामी खुलिरहेको छ, क्लियर आइरहेको छ आज चाहिँ पुरा। हेर्नुहोस् है गाइसहरू, जिन्दगीको पलमा हामी चाहिँ पुरा अब खातबारी आइपुग्न आँटिसकेको छौँ। आजको मेरो भ्लग चाहिँ अब एकचोटि माथि गएर खातबारीमा पुगेपछि नगरपालिका आइसकेको छौँ। अब हामी घर लगभग अब 2 मिनटमा घर पुगिहाल्छौँ। पुरा आरती होटल आइसकेको छौँ गाइसहरू। हेर्नुहोस् पेट्रोल पम्प आरती होटल आइसकेको छौँ। पुरा घर आइसकेको छौँ है आज वाना बजार बिहिबारे बजारबाट। आज अनि के कमाइ चाहिँ कति भयो अरेमा
आजको कमाइ भनेको भान्जा एकदम हातमा लागेको जिरो भयो, कमाइ जिरो छ आज, कमाइ छैन, पानीमा एकदम भिजाइ छ आज, बिजोग भयो।
हो?
यो सिजनकै अन्तिमको साह्रै गाह्रो यात्रा।
आजको अनुभव साह्रै गाह्रो यात्रा भइरहेछ हाम्रो चाहिँ। यहाँबाट हेर्नु हाम्रो घरबाट देख्ने यहाँ पुरा भ्यू यस्तो छ, वरिपरि यस्तो छ टक्कसँगले डाँडामा। अब मामा चाहिँ अब टक्क आफ्नो बाइक लिएर जाँदै हुन्छ। अब दुःख सुख आइयो, घर मरेर आइपुग्यो गाइजहरू, यस्तै छ है त गाइजहरू। ल अब यहीँबाट भ्लग अब इन गरिदिन्छु होला गाइजहरू। अब एकैचोटि नेक्स्ट भ्लगमा भेट्नुपर्छ है गाइजहरू। अब यस्तै छ मामा, ल राम्रोसँगले जानु। अब म पनि अब आनन्द रुममा बस्छु। अब मेरो भ्लग यहाँबाट इन गर्छु। अब एकचोटि अर्को भ्लगमा भेट्नुपर्छ। कस्तो भयो भ्लग पनि अब थाहा पनि छैन, कस्तो राम्रो लाग्यो भने यसो सपोर्ट गरिदिनु होला है त गाइजहरू। ल बाई।